जय मसीह। फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ चर्च टिममा। दर्शकवृन्द, हाम्रो अगाडि तपाईँले देखिसक्नु भएको छ एल्डर विमला योन्जनज्यू। र आज फेरि हामी तपाईँहरूको माझ एउटा विशेष घटना जुन घट्यो सिन्धुलीमा, त्यसलाई लिएर आएका छौँ, चर्चको गतिविधिलाई लिएर। र हिन्दू तर्फबाट एकजना हुनुहुन्छ ध्रुवराज लुइटेल, जसलाई अभियन्ताको रूपमा, त्यसपछि मिसन चलाउने व्यक्तिको रूपमा पनि उहाँलाई चिनिन्छ, हिन्दू मिसन चलाउने व्यक्तिको रूपमा। र उहाँले अलिकति केही त्यस्तो क्रियाकलाप गर्नुभएको छ सिन्धुलीमा, होइन, काभ्रेटार जहाँ चाहिँ मण्डली छ र त्यहाँका पास्टर इन्द्रबहादुर सुनार हुनुहुन्छ र साथसाथै त्यहाँ अर्को अगुवाई गरिरहनु भएको भुवन पास्टरनी आमा पनि हुनुहुन्छ त्यहाँ, उहाँ पनि सुनार हुनुहुन्छ। र साथसाथै अहिले सिक्तेल काइला जो हुनुहुन्छ उहाँ पनि सेवामा संलग्न हुँदै गर्दाखेरि धेरै समस्याहरू आएको कारणले गर्दाखेरि त्यहाँ जग्गाको कारणले गर्दाखेरि त्यहाँ केही खटपट भएको छ। तर ध्रुवराज लुइटेलज्यूले अहिले जुन भिडियो बनाएर उहाँले हालिरहनु भएको छ, त्यसको कारणले गर्दाखेरि धेरै गलत कुराहरू, जानकारीहरू समाजमा फैलिरहेको छ। र यस सम्बन्धी रहेर चाहिँ हामी केही स्पष्टीकरण हामी एल्डर विमला योन्जनबाट लिन प्रयास गरिरहेका छौँ। हजुरले हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह, जय नेपाल। हजुरलाई पनि स्वागत छ।
अब तपाईँकै माइत जुन सिन्धुली हो, तपाईँकै घर वरिपरि नै जुन एउटा चर्च छ, त्यो चर्चलाई लिएर त्यहाँ धेरै खटपट भएको छ, त्यसको केही पृष्ठभूमि बताइदिनु हामीलाई।
हजुर, जय मसीह, जय नेपाल, नमस्ते भन्न चाहन्छु। सिन्धुली कमलामाई नगरपालिका काभ्रेटार मण्डली एजी मण्डली हो, जुन ठाउँमा चाहिँ म धेरैचोटि सेवामा साथ दिनु, प्रार्थनामा साथ दिनु म धेरैचोटि गएको ठाउँ हो त्यो। किनभने मेरो माइत पनि त्यहाँ भएको कारणले गर्दाखेरि त्यो एरियामा जति पनि मण्डलीहरू छन् अनि त्यो प्रत्येक मण्डलीको चेली चाहिँ विश्वासी चेली म भएको कारणले गर्दाखेरि म त्यो ठाउँमा भएको मण्डलीमा चाहिँ म जानेपछि त्यहाँको पास्टर अनि गुरुआमा, गुरुबाउ, विश्वासीहरू सबैजना मिलेर धेरैचोटि मलाई सेवकाईमा, सेवामा वचनको लागि उहाँहरूले आह्वान गर्नुभएको ठाउँ हो त्यो। त्यसकारण गर्दाखेरि यो हिन्दू समाजको आफूलाई एउटा धर्म प्रचार शक्तिशाली भनेर अहिले जताततै नाम मान्छेले बोलिरहेको, चलाइराखेको कुराहरू म देख्छु। त्यो नाम हो ध्रुव लुइटेल। उहाँले जति त्यहाँ काभ्रेटारको मण्डली निर्माण गर्ने बेलाको कुरा, कतिवटा कुराहरू उहाँले भित्रको आन्तरिक कुराहरू उहाँले नबुझिकन, नजानिकन त्यहाँको हिन्दू समाजको मानिसहरूसँग उहाँले कतिवटा नकारात्मक कुराहरू प्रस्ताव राखेर त्यो मण्डली निर्माण गर्ने कामको लागि चाहिँ उहाँले म रोक्नु सफल भयो भनेर उहाँले घमण्ड गर्नुभएको छ। तर उहाँको घमण्ड कहिलेसम्म हो, कहाँसम्म हो, कति दिनको लागि हो? यदि धर्म मात्रै लुइटेल भाइ तपाईँले हेर्नुहुन्छ भने कर्म कर्तव्य तपाईँले जान्नुहुन्न, धर्म मात्रै तपाईँले काखी च्यापेर बस्नुहुन्छ भने तपाईँ कहिले पनि मान्छे बन्नु सुहाउँदैन तपाईँलाई। किनभनेदेखि यो देशमा हरेक धर्मका मानिसहरू एकजुट भएर यो देशलाई सिँगार्नुपर्छ। यो देशको जनतालाई मनपर्ने काम आफ्नो ठाउँमा बसेर गर्नुपर्छ। आज तपाईँले सिन्धुलीको जग हालेको चर्च निर्माण गर्न लगाएको, त्यो निर्माण गर्न लगाएको जग हालिसकेको जमिनमा पनि तपाईँले रोक्नलाई सफल भयो भनेर तपाईँ खतातता हाँस्दै हुनुहुन्छ नि, गर्व गर्दै हुनुहुन्छ नि, गर्व नगर्नुहोस्। तपाईँले एक ठाउँ रोक्न सक्नुहोला, तर हजार ठाउँमा निर्माण गर्छौँ हामीले चर्च। कुरो बुझ्नुभयो नि? तपाईँको धम्कीले हामी डराउँदैनौँ, तपाईँले खेदेको कुराले हामी कहिले पनि काँप्दैनौँ भाइ। कुरो बुझ्नुभयो नि? तपाईँ हिन्दू धर्मलाई तपाईँ धर्म भन्नुहुन्छ नि, तपाईँ भन्नुहोस्। किनभने मानिसलाई जे खाएर मोटाउँछ त्यही आफ्नो लागि अमृत सम्झिने यो मान्छेको स्वभाव हो। त्यसकारणले तपाईँ आफ्नो धर्मको बाटोमा चाहे लाग्नुहोस्, चाहे राम्ररी चाहे नराम्ररी, तर तपाईँ धर्म मात्रै सम्हालेर बस्नुहुन्छ र कुनै पनि धर्मका मानिसलाई विरोध गरेर नचाहिने कुराहरू बोलेर तपाईँले आरोप लाउनुहुन्छ। कर्म र कर्तव्य तपाईँले कुनै मान्छेको बिचमा पुरा गर्नुहुन्न भने तपाईँको धर्मले तपाईँलाई माटो बनाउँछ, खरानी बनाउँछ। आखिरी तपाईँ जाने केमा? आधा बाउ कबडमा केमा जाने? बाँसको कबडहरूमा केमा डर्ने? आगोमा होइन र? बिजुलीबाट पोलोस् आगोले पोल्ने हो, दाउरामा पोलोस् आगोले पोल्ने हो। तर मान्छेले बाँचेको बेलामा असल खराब जे भन्छ, जे रोप्छ, मरिसकेपछि त्यही फल्ने कामहरू गर्छ, त्यसैको गुनगुनाउने काम गर्छ। तर आज तपाईँले काभ्रेटार मण्डलीको भवनलाई कुरा लिएर तपाईँले जताततै भिडियोमा तपाईँले पस्केर ए पास्टरहरू सुन, विश्वासीहरू सुन, ठाउँ ठाउँमा जहाँ जहाँ मण्डली खडा गर्छ, हामी एक एकजना हिन्दू महासङ्घको मान्छेहरू खटाएर रोक्नुपर्छ भनेर दारा किटाइ गरेको छ नि भाइ। तपाईँको दारा किटाइ केही समयको लागि हो। मलाई लाग्छ मानिसले आफ्नो पखराको दममा दारा किट्न थाल्यो भने म चाहिँ त्यस्तो मान्छेले के भन्छ भने तेरो समय छोटो छ, तेरो समय छोटो छ। मूर्खले के भन्छ रे, ईश्वर शक्तिशाली छैन, म हो शक्तिशाली भन्छ रे के। त्यसकारणले तपाईँले काभ्रेटार मण्डलीको विषयमा लिएर भिडियो बनाएर लिखित पत्र देखाएर मैले गरेको यसो गरेको उसो गरेको तपाईँले बोल्नु भएको छ नि, कतिपय कुराहरू तपाईँले गाँसेर बोल्नुभएको छ, तर त्यहाँ ठोट कुरा के भएछ तपाईँलाई के थाहा?
जस्तो तपाईँले उहाँलाई भनिरहनु भएको छ र सोधिरहनु भएको छ ठेट कुरा के भएको भनेर तपाईँले चाहिँ उहाँसँग खोजिरहनु भएको छ नि त, ठेट कुरा चाहिँ के भएको रहेछ त्यहाँ, त्यसको पृष्ठभूमि जसको कारणले गर्दाखेरि ध्रुवराज लुइटेलले मौका छोपे, त्यो बताइदिनु न।
हजुर हजुर, ठोट कुरा तपाईँको यो हो कि जहाँनिर मण्डली निर्माण पहिला नै भइसकेको हो, पहिला नै भएर आजभन्दा 10औँ वर्ष 15 वर्ष अगाडि मण्डली निर्माण गरेर त्यहाँ सेवा चलिरहेछ, सङ्गति चलिरहेछ। म धेरैचोटि गएर सेवामा साथ दिएको घर हो त्यो, भवन हो त्यो, मण्डली हो त्यो। मलाई इन्द्र पास्टरले पनि चिन्नुहुन्छ राम्ररी, भुवन पास्टरनी आमाले पनि चिन्नुहुन्छ मलाई राम्ररी। सिक्तेल काइला जो अहिले हालसाल पास्टर हुनुभएको छ, अभिषेक गरेको छ उहाँलाई, उहाँले पनि मलाई राम्ररी चिन्नुहुन्छ, किनभने उहाँहरू मेरो सबै माइत खलगर हुनुहुन्छ। अनि त्यहाँ मण्डलीको विषयवस्तु सुख दुःखको कुराहरू सिक्तेल काइलालाई जति थाहा छैन नि त्यति मलाई थाहा छ। तर यो भिडियोमा सिक्तेल काइलाले बढाइ चढाइ बोलेको छ। त्यहाँ भएको घटना तपाईँलाई सिधै रूपले भन्नुपर्दाखेरि अहिले निर्माण गर्न लगाएको, अहिले चर्च भवन बनाउन लगाएको जग्गासँगै प्रभुलाई नचिनेका मानिस जो चाहिँ अनविश्वासीको घर छ त्यहाँसँगै, त्यो अनविश्वासीको जग्गा र मण्डली निर्माण गर्नको लागि जुन जग्गा, मण्डली निर्माण गर्नको लागि जुन जग्गामा चाहिँ जग खनियो, त्यो जग्गासँगै छिमेकीको जग्गा पनि टच छ त्यहाँ। अनि त्यो मण्डलीको जग्गा धनी र छिमेकीको जग्गा धनी, छिमेकी जग्गा धनी अलिकति जग्गा उता गयो, अलिकति माटो यता आयो, त्यही कुरामा वाद विवाद भएको हो, अरू कुनै पनि कुरामा छैन। त्यो कुरा त छिमेकी भइसकेपछि जस्तो एउटा उदाहरण लागि भनौँ, केही गरेर त्यो अनविश्वासी जिब्रो टोकिहाल्यो, घरमा कोही छैन, प्राण जानु लाग्यो, पानी पानी भनिराखेको समयमा घरभित्र कोही छैन भनेदेखि छिमेकी नै गएर त्यहाँनिर त्यो कापको भएको मान्छेलाई पानी खान दिनु जानु पर्दैन? जानुपर्छ नि। अथवा हाम्रै क्रिस्चियन समाजका मान्छेहरू आयौ आथौ भनेर बसिरहला, घरमा मान्छे छैन, स्याहार्ने मान्छे छैन, तर त्यही छिमेकी गएर भोलि पानी खान दिनुपर्छ नि। अनि काठमाडौँमा भएको हो, पूर्व पश्चिम उत्तर दक्षिण भ्रमण गरिराखेको ध्रुव लुइटेल गएर हाम्रा त्यहाँका मानिसहरूलाई पानी खान दिन सक्छ? स्याहार गर्नु सक्छ? गीतै छ, उखानै छ, जिउँदोमा जन्दी मर्दामा मलामी। छिमेकीमा वल्लो घर पल्लो घर भइसकेपछि एक माना पिठो एक घुँडको पानी सटापट जहाँ पनि हुन्छ। त्यति कुरालाई लिएर अहिले ध्रुव लुइटेलको कुरा सुनेर 14 जना कि 13 जना मिलेर 14-15 जनाको मुख एउटै मुख बनाएर त्यहाँ निवेदन लेखेर सरकारी कार्यालयमा पेश गरेको रहेछ। त्यो सरकारी कार्यालयमा पेश गरेको निवेदन पत्र निकालेर ध्रुव लुइटेलले भिडियो बनाएर हामीले रोक्न सफल भयौँ भनेर धारा चाहिँ किटी किटी ध्रुव लुइटेल बोलिराखेको छ। भने एउटा धर्म सम्बन्धीको अभियान गर्ने मान्छेले, आफ्नो धर्मको कुरा प्रचार गर्ने मान्छेले अर्को धर्मको निर्माण गरिराखेको मन्दिरलाई मैले भत्काउन म सफल भएँ भनेर दारा किटेर बोल्दाखेरि हिन्दू समाजको गुरुजनहरू कतिको खुसी हुनुहुन्छ अनि क्रिस्चियन समाजका गुरुजनहरू कतिको खुसी हुनुहुन्छ? के हो यस्तो?
हस्, जस्तो तपाईँले यो भन्दै गर्दाखेरि अब यहाँ गतिविधि अलिकति धेरै चर्केको जस्तो पनि लाग्छ, एकअर्कालाई नबुझेको, ती आफै छरछिमेकी भए तापनि त्यहाँ झैँझगडा भइरहेको कुराहरू तपाईँले गर्नुभयो र विशेष गरी अनविश्वासी र विश्वासीको बिचमा एउटा सानो चाहिँ भनौँ न माटोको कारणले गर्दाखेरि यहाँ चाहिँ चर्च र अर्को ठाउँ चाहिँ जुन चर्च नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ समस्या ल्याइएको कुरा तपाईँले गर्नुभयो र त्यो भइरहेको छ।
हजुर हजुर हजुर,
अब हामी जाउँ कि अहिले घटना कहाँ पुग्यो त? ध्रुवराज लुइटेलले चाहिँ अब के भनेर चाहिँ समाजमा आफूलाई प्रस्तुत गरिरहेका छन्? त्यहाँ चाहिँ तिनले चर्च बन्न दिए कि दिएनन् अथवा चर्च बनिरहेको छ कि छैन? वास्तवमा चाहिँ कहाँ पुग्यो त्यो घटना चाहिँ?
चर्च बनेकै छैन नि, जग्गा हाल्दा हाल्दा नि हालिराख्यो, जग्गा हालेकै बेलामा चाहिँ नि पुलिस बोलाएर लगेर रोकेको हो नि त।
चर्च बन्न दिएन,
किनभने त्यही गाउँको त्यो चर्च जहाँनिर चर्च छ त्यो चर्च भएको गाउँकै मान्छेहरू 12-13 जना गएर तत्काल सरकारी निकायमा गएर चाहिँ उनीहरूले चर्चको विरुद्धमा निवेदन हालेको, त्यही निवेदन ध्रुव लुइटेलको हातमा पर्यो। अहिले त्यही निवेदन पत्र हातमा लिएर ध्रुव लुइटेलले भन्छन् हामी चर्च भत्काउन सफल भयो।
उनले चर्च त भत्काएको होइन,
ध्रुव लुइटेलले भत्काउन दियो, म सफल भएँ भनेर भन्दैछ, तर उसले भत्काएको कसरी? किन भनेदेखि अनि मैले रोक्न सफल भएँ, म भत्काउन सफल भएँ भनेर बोलिरहेछ भिडियोमा।
चर्च बनाएछ भने के भत्काउनु?
किन भनेदेखि त्यहाँ त छिमेकीको बिचमा एक मुठी माटोको लागि र 2 इन्ची जग्गाको लागि हल्का कुरा नमिलेको हो नि त। अनि त्यही कुरालाई भुटिङ बनाएर 12-13 जनाको मुख एउटै सहमतिमा कागज लिखित गरेर मण्डलीको विरुद्धमा कागज लिखित गरेर सरकारी कार्यालयमा बुझायो। त्यही सरकारी कार्यालयमा लिखित गरेर बुझाएको निवेदन ध्रुव लुइटेलले निकालेर अहिले भिडियोमा जताततै हामीले यसै गरेर जहाँ जहाँ मण्डली खडा गर्छ त्यहाँ त्यहाँ हामीले रोक्न सफल हुनपर्छ। सुन पास्टर हो, सुन क्रिस्चियन हो, सुन विश्वासीहरू हो, यसरी बोलिराखेका छन्। तर यसको जवाफमा म ध्रुव लुइटेललाई म के भन्न चाहन्छु भने तपाईँहरूको रातारात मन्दिर बन्छ, रातारात सत्तल बन्छ, तर त्यो सत्तल कहाँनिर बन्छ, मन्दिर कहाँनिर बन्छ राम्ररी तपाईँलाई थाहा होला। किनभने तपाईँ हिन्दू धर्मको प्रचारक हुनुहुन्छ। तपाईँहरूको मन्दिर अहिले छानबिन गर्दै गयौँ भनेदेखि तपाईँहरूको जहाँ जहाँ मन्दिर खडा गरेको छ सरकारी जग्गामा, ऐलानी जग्गामा मन्दिर संस्था तपाईँले सत्तल मन्दिर तपाईँले खडा गरेको छ। तर त्यो सिन्धुलीको जग्गा व्यक्तिको जग्गा हो। व्यक्तिको जग्गामा राजा दरबार ठटाउन्, गोठ ठटाउन्, करेसबारी ठटाउन्, तपाईँलाई के को टेन्सन? तपाईँहरूले जस्तो मन्दिर सरकारको जग्गामा बनाएको छ, सार्वजनिक जग्गामा बनाएको छ चर्च, तपाईँ गएर रोक्नु पर्ने? नेपाल सरकारले क्रिस्चियनहरूलाई हेला गर्नुपर्ने, पुलिस प्रशासनले क्रिस्चियनहरूलाई हेला गर्नुपर्ने कारण चाहिँ के? क्रिस्चियनहरूले चर्च मन्दिर सरकारको जग्गामा बनाए जस्तै मण्डली चर्च सरकारको जग्गामा बनाएको देख्नु भएको छ? रोका गर्नलाई रोका गर्नुहुन्छ भनेदेखि रातारात जानेर मन्दिर बन्छ, रातारात जानेर सत्तल बन्छ, ऐलानी जग्गामा सरकारी जग्गामा मन्दिर बन्छ, त्यहाँको रोका गरेर देखाउनुहोस्। आज नेपालको कैयौँ पुलमुनि गरिबहरू सुतेर बसेका छन्। त्यो मन्दिर बनाउने जग्गामा चाहिँ एउटा न एउटा 2 आना 3 आना जग्गामा एउटा एउटा 8 बाई 8 को कोठा मात्रै खडा गरेर पुलमुनि बसेर जीवन गुजार गरेर मान्छेहरूलाई दिनुहोस् त। त्यहाँ तपाईँको काम देखिन्छ, त्यहाँ देशको उन्नति प्रगति देखिन्छ। तपाईँ दिनौँ चर्चको किन पछि लाग्छ, विश्वासीको किन पछि लाग्छ? विश्वासीले के खायो तपाईँको? तपाईँ यसरी नै बस्नुहुन्छ भने एक दिन क्रिस्चियन दिदीबहिनीहरू सबैजना मिलेर तपाईँको घर घेर्न आउँछौँ हामी, तपाईँको घर घेर्न आउँछौँ हामी। कुरो बुझ्नुभयो नि?
एकदम धन्यवाद छ। जस्तो तपाईँ एकदमै अब ध्रुवराज लुइटेलले जुन काम गर्नुभयो त्यसप्रति तपाईँ एकदमै आक्रोशित पनि हुनुहुन्छ। अब तपाईँको मन पनि धेरै दुखेको छ, किनभने तपाईँको माइती घरमै गएर उहाँले चाहिँ अलिकति होइन त्यहाँ भएको केही घटी कमजोरीमाथि मौका छोपेर चाहिँ उहाँले अलिकति आफ्नो धर्म प्रचार प्रसारमा उहाँ लाग्नु भएको छ।
हजुर।
र उहाँले गलत प्रकारले त्यसलाई हामीहरूको माझमा प्रस्तुत पनि गरिरहनु भएको छ। अघि तपाईँले सत्तल मन्दिरको कुरा गर्नुभयो।
हजुर।
घर मण्डली चाहिँ अब बन्न अलिक समय लाग्छ भन्ने कुरा जस्तो पनि तपाईँले गर्नुभयो।
हजुर।
सत्तल र मन्दिर, घर र मण्डली अथवा चर्च, यो निर्माण हुनुको भिन्नता के पाउनु भएको छ तपाईँले अहिलेसम्म? किनभने तपाईँ चाहिँ यी सबै क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ, अलिक बताउनु न।
हजुर। मन्दिर खडा गर्ने बेलामा हिन्दू समाजमा स्वतन्त्र छ, चर्च निर्माण गर्ने बेलामा क्रिस्चियनहरूलाई स्वतन्त्र छैन। आफ्नो निजी जग्गामा दरबार ठडाउन्, चर्च ठडाउन्, यिनीहरूलाई के को टाउको दुखाइ? यिनीहरूले जस्तो सरकारको ऐलानीय जग्गामा त हामीले चर्च ठडाएको छैनौँ नि त। मन्दिर कैयौँ मन्दिरहरू छानबिन गर्दै गयो भनेदेखि ऐलानीय जग्गामा खडा गरेको मन्दिरहरू यहाँ छ नेपालमा। यो कसले सोध्छ? यो कसले खोज तलास गर्छ? हजारभन्दा अझ लाखभन्दा माथि होला सरकारी ऐलानीय जग्गामा मन्दिर बनाएर मन्दिरको नाउँमा कचौरा थापेर खानेहरू। तर आज चर्चले त्यो काम गरेको छैन। जति पनि नेपालमा चर्च निर्माण गरेको छ, खडा गरेको छ, कि त हामीले भारमा दुःखसँग मण्डली चलाएर जाँड खानेलाई रक्सी खानेलाई सुधारेको छ हामीले। तर तपाईँहरू भन्नुहुन्छ हिन्दू धर्मलाई इन्कार गरेर विदेशी धर्म लागू गर भनेको छ। विदेशी धर्म त तपाईँहरूले लागू गरेको छ, हामीले गरेको छैन। किनभने प्रभु यीशु चाहिँ विदेशी देवता होइन। तपाईँहरू भन्नुहुन्छ मन्दिर निर्माण गर्दाखेरि, सयौँ मन्दिर निर्माण गर्दाखेरि ऐलानीय जग्गामा सयौँ मन्दिर निर्माण गरेर सब कुरा खाइराखेको छ, त्यसमा खोज तलास छैन। एउटा गरिबलाई ऐलानीय जग्गामा घर बनाएर ठेगान गरेर राखौँ भन्ने सोच तपाईँको छैन, ज्ञान तपाईँको छैन। धर्म सम्बन्धको एउटा प्रचार गर्दै हिँड्ने धर्मले त्यो भन्छ? तपाईँको धर्म एक दिन तपाईँसँगै खरानी भएर जान्छ। तपाईँको धर्मले केही गर्दैन, मेरो धर्मले केही गर्दैन। जुन मानिसले धर्म बोकेर हिँड्छ कर्म कर्तव्य बुझ्नुपर्छ। र अर्को कुरा, हाम्रो निजी जग्गामा दरबार हामी ठटाउँ, गोठ हामी थपौँ, चर्च हामीले ठटाउँ, तपाईँले दम्काउने अधिकार तपाईँको छैन। पुलिस प्रशासनले पनि सुन्नुहोस्, सरकारले पनि सुन्नुहोस्, हिन्दू समाजका हरेक पुजारीले सुन्नुहोस्। अहिलेसम्म नेपालमा कैयौँ मठ मन्दिरहरू छन्, ऐलानीय जग्गामा मन्दिर खडा गरेर गरिबलाई मारेर खाइराखेको, तर कुनै पनि मण्डली छैन, कहीँ पनि चर्च छैन। गरिब दुखीलाई मारेर मण्डली बिल्डिङ ठडाएर मानिसलाई भुक्का मारेको कतै पनि रेकर्ड छैन। अनि आज सिन्धुलीमा निर्माण गर्न लागेको जग हालिराखेको चर्च बनाउने ठाउँमा गएर पुलिस पठाएर लट्ठी चार्ज गर्ने, त्यहाँ झैझगडा गर्न लाउने आश्वासन दिएर त्यहाँको दुई चारजना हिन्दूहरूलाई हातमा लिएर मण्डली बनाउनुबाट मैले रोक्न सकेँ हाहा गर्दै हुनुहुन्छ। तपाईँको हाहा छैन, म त भन्छु तपाईँको काल नजिक आएको छ।
एकदमै यो अहिले अलिकति यो ध्रुवराज लुइटेलजीसँग चाहिँ क्रिस्चियनहरूको पनि अलिक सम्बन्ध ठिक नभएको जस्तो पनि देखियो। एउटा कूटनीतिक सम्बन्ध जुन गाँस्न पर्थ्यो इसाई जगतको केही अग्रजहरूले, त्यो पनि नगरेको देखियो।
हजुर हजुर,
र यदि केही त्यस्तो सम्बन्ध गाँस्न सकेको भइदिए भए, केही कूटनीतिक सम्बन्ध गाँस्न सकेको भए यसरी ध्रुवराज लुइटेलज्यू चाहिँ उग्र हुन्थेनन् भन्ने एक प्रकारको सोच विचार मात्र हो। अब अहिले तपाईँले सत्तल मन्दिर चाहिँ एकदमै यो ऐलानी जगिनमा सार्वजनिक स्थलमा नै बनिरहेको छ, यसलाई चाहिँ किन कन्ट्रोल नगरेको भन्ने कुरा तपाईँले गर्नुभयो भने अब घर र मण्डली चाहिँ मानिसहरूले कतिपय चाहिँ होइन निजी जग्गाहरूमा बनाइरहेका छन् भन्ने तपाईँले गर्नुभयो।
हजुर हजुर,
एउटा दुःखको कुरा के छ भने अहिले कतै पार्क बनायो भने होइन यो खोलाको किनारा पनि मन्दिर ठडाउन पर्ने हुनेलाई कुनै हस्पिटल खडा गऱ्यो भने त्यहाँ मन्दिर ठडाउनै पर्नेदेखि अब मेडिसिटीमा तपाईँ जानुभयो भने त्यहाँ ठुलो एउटा मन्दिर तपाईँले देख्नुहुन्छ है।
छ छ छ,
अब यस्तो प्रकारको कुरा यदि क्रिस्चियनले गर्यो भने क्रिस्चियनको विरोध गरेर फेरि हिन्दूहरू उफ्रेर हैरान छ। अब हिजो पनि हामीले एउटा त्यो लोकतन्त्र अथवा प्रजातन्त्र दिवसको बारेमा राजाले दिनुभएको शुभकामना अथवा भाषण हामीले सुन्यौँ, सन्देश हामीले सुन्यौँ। उहाँले अन्तमा गएर पशुपतिनाथले रक्षा गरून् भन्नुभयो, कल्याण गरून् भन्नुभयो।
रक्षा गरून् भन्नुभयो होला। हो,
त्यसले के देखायो भने एक प्रकारले धर्मनिरपेक्षता चाहिँ अझै पनि उनीहरूको नजरमा सङ्कटमा छ, धर्मनिरपेक्षता हुनु हुँदैन भन्ने प्रकारको त्यहाँ के प्रकारको त्यो भावनाहरू त्यहाँ हामी पोखिएको हामी पाउँछौँ।
हजुर हजुर हजुर
अब यो जुन यो चर्च छ नि, त्यो चर्चको चाहिँ के के बुझ्नु भएको छ तपाईँले? यो कुन सम्प्रदायको हो होइन, अथवा किन यसले अचानक यो भवन बनाउन प्रयास गर्यो, त्यसको केही पृष्ठभूमि थाहा छ कि छैन हजुरलाई?
हजुर। होइन, हरेक मण्डलीको कथा व्यथा एउटै हो नि।
सम्प्रदाय कुन सम्प्रदाय अनुसार यो चर्च चलिरहेको छ?
होइन, यो चर्च कसरी चल्यो भन्दा पनि तपाईँको यस्तो हो कि त्यो धेरै पुरानो चर्च हो। चर्च जब निर्माण गर्नको लागि किन आवश्यक हुन्छ भने जब मण्डलीमा विश्वासी बढ्दै जान्छ नि तब चर्चलाई बढाउनु पर्ने कामहरू देखिन्छ कि त्यो मण्डलीले गर्न खोजेको काम त्यति हो। त्यसमाथि पनि ऐलानी जग्गामा होइन, सरकारी जग्गामा होइन, आफ्नो व्यक्तिगत जग्गामा। व्यक्तिगत जग्गामा त जे पनि गर्न सकिन्छ, त्यो व्यक्तिको कुरा हो नि त। ऐलानी जग्गामा सरकारी जग्गामा बनाउन गएको हो भने, बनाउँदै थियो भनेदेखि रोका गर्नु ठिक छ, जग्गा हालेको कुरा भत्काउन जानु ठिक छ, रोक्न जानु ठिक छ। नेपाल अधिराज्यभरि 77 जिल्लामा तपाईँ हामी सबैजनाले हेर्नुहोस्, जति पनि बनेको मठ मन्दिरहरू छन्, सत्तलहरू छन्, सबै ऐलानी जग्गामा छ। त्यहाँ दुई चारवटा कहीँ कतै धनी मानिहरूले पुण्य कमाउनको लागि दान गरेको होला, व्यक्तिको जग्गामा मैले दान दिएँ भनेर मन्दिर ठडाएको होइन भने धेरैभन्दा धेरै सत्तल र मन्दिर ऐलानी जग्गा सरकारी जग्गामै पाउँछ। अनि त्यो मण्डली खडा गर्न लागेको जग्गा त त्यो त सरकारी जग्गा होइन नि, त्यो ऐलानी जग्गा होइन नि, त्यो व्यक्तिको जग्गा हो। व्यक्तिको जग्गामा जेसुकै गरून्, मेरो जग्गामा म जेसुकै ठडाउन्। अनि मण्डली त्यहाँ निर्माण गर्दाखेरि हिन्दू समाजका मानिसहरूलाई डिस्टर्ब हुन्छ भन्ने एउटा कुरा आयो। हिन्दू समाजका मानिसलाई चर्चले प्रार्थना गर्दाखेरि डिस्टर्ब हुन्छ भनेदेखि 7 दिन 7 रातसम्म शब्द लाउँछ। 500 भन्दा बढ्ता घर भित्ता थर्किने गरेर हामी त कहिले पनि भन्दैनौँ। 7 दिन 7 रातको शब्द लगायो, त्यो माइक लगाएर फुकेर प्रवचनले हाम्रो कान टट्टायो त हामी त कहिले भन्दैनौँ।
यही घर वरिपरि नै तपाईँको बिहान बेलुका भजन कीर्तनहरू बजिरहेको हुन्छ त हामीले केही भन्दैनौँ त।
अनि होइन, भन्नु मिल्दैन हामीले। किन भन्नु मिल्दैन? आफ्नो धर्मको आफ्नो ईश्वरको आराधना सबैले गर्न पाउनुपर्छ
त्यहाँ मन्दिरमा बजिरहेको हुँदैन, घरहरूमा बजिरहेको हुन्छ।
हो। अनि किनभने ईश्वर बिनाको मान्छे कोही पनि छैन। चाहे गु पुछेर फाल्ने ढुङ्गो होस् ढोक्नै पर्छ, चाहे कुचोको ठुटो किन नहोस् पुस्नै पर्छ। ईश्वर बिनाको मान्छे यो संसारमा कोही पनि मान्छे हुँदैन। ईश्वर बिनाको मान्छे हो भनेदेखि त्यसलाई भन्छ नास्तिक, त्यसलाई भन्छ नास्तिक। तर ध्रुव लुइटेल त त्यत्रो इज्जतदार मान्छे, त्यस्तो नाम चलेको मान्छे, दुनियाँले चिनेको मान्छे, त्यहाँ कहानी एउटा छ, कागजमा एउटा लिखित छ, उसको मुखबाट बोलेको एउटा छ। अनि त्यहाँ त्यो काभ्रेटार मण्डलीको वरिपरि कतिपय हिन्दू समाजको घरधुरीहरू 13-14 जना मान्छेहरूलाई आफ्नो हातमा लिएर लिखित गरेको कुराहरू आफ्नो हातमा लिएर भट्टाभट बोलिरहेछ, म चर्च भत्काउन सफल भयो भनेर। चर्च भत्काउन सफल भएको होइन, दिन टुङ्गिने भाग्य फुट्ने दिन चाहिँ नजिक आएको। पृथ्वीमा 12 महिना नपुग्दै 72 सालदेखि नेपालमा कति डरलाग्दो धनजनको क्षति हुन्छ वर्षै पछि। यो वर्षको असोज 11 र 12 गतेको बाढी पहिरोले नेपालको कुना कप्चा कति ठाउँमा डरलाग्दो जीवधनको क्षति भयो। ध्रुव लुइटेल तिमी गयौ त्यहाँ 1 किलो चामल लगेर, हँ? पुल भत्केर अहिलेसम्म पनि बन्न सकेको छैन। त्यहाँ गयौ एउटा फलाम एउटा बोकेर, हँ? धर्मै मात्रै प्रचार गरेर हुन्छ? हामीलाई भन्छ धर्म प्रचार नगर, हामीलाई भन्छ चर्च खडा नगर। तर म यहाँबाट भन्छु, तपाईँहरू मन्दिर खडा गरेर नगर्नुहोस्, तपाईँहरूको पुस्तक रत्न पार्कतिर बसेर नबेच्नुहोस्। हामीले भन्दा बढ्ता तपाईँहरू मिनट मिनट सेकेन्ड सेकेन्डमा धर्म प्रचार तपाईँहरू गरिरहेछ। हामीलाई भन्नुहुन्छ हाम्रो निजी जग्गामा हामीले जे पनि गर्न पाउनुपर्छ, तपाईँको सम्पत्ति हो त्यो, हँ? बडा जान्नु हुने रहेछ। यस्तिकै भइरह्यो भने कुन दिन क्रिस्चियन दिदीबहिनीहरू सबै एकमुष्ट भएर ध्रुव लुइटेलको घर घेर्नुको लागि ट्याम लाग्दैन, हेरिराख्नु।
हुन त बाइबलमा पनि जब पुरुषहरू अगाडि बढेनन् न्यायकर्ताहरूको समयमा, त्यति बेला चाहिँ स्त्रीहरू अगाडि बढेको हामीले देखेका छौँ।
हजुर।
यो घटनाहरू घटेको छ। जब जब पुरुषहरू कमजोर भइरहेका हुन्छन् त्यति बेला स्त्रीहरूले चाहिँ अगाडि बढेर विजय हासिल गरेको न्यायकर्ताको पुस्तकमा हामीले देखेका छौँ र बुझेका पनि छौँ, होइन?
हजुर।
र कतिचोटि चाहिँ पुरुषहरूले लखेट्दा लखेट्दा समात्न नसकेको, विजय हासिल गर्न नसकेको कुनै एउटा दुश्मनलाई चाहिँ एकदमै निर्दोष स्त्रीले चाहिँ ढुङ्गाले थिचेर ढुङ्गा हानेर मारेको पनि हामीले त्यो घटना बाइबलमा अध्ययन गरेका छौँ र पढेका छौँ। र कुनै पनि पुरुष स्त्रीको हातमा पर्नु भनेको चाहिँ धर्मशास्त्रहरू अनुसार चाहिँ एउटा शर्मको कुरा पनि हो भन्ने कुराहरू सिकाइरहेको छ। धेरै धर्महरूले त्यो कुरा सिकाउँछ, होइन? अब तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले एकदम चिन्ता व्यक्त गर्नुभयो, होइन?
हजुर।
अब यो जुन सिन्धुलीको काभ्रेटारमा कमलामाई तिर चाहिँ एउटा चर्च भएको छ, जसको पास्टर चाहिँ इन्द्रबहादुर सुनार हुनुहुन्छ र त्यहीँ भुवन पास्टर हुनुहुन्छ,
भुवन पास्टर नि, अनि सिक्तेल काइला पास्टर,
सिक्तेल काइलाज्यू जो पास्टर भएर त्यहाँ गरिरहनु भएको छ,
अहिले नियुक्त भएको पास्टर हुनुहुन्छ उहाँ।
नियुक्त भइरहनु भएको छ। ठिक छ,
अहिले मैसँग नम्बर छ, म अहिले मोबाइल नम्बर अहिले फोन अहिले बोल्न सक्छु म, किनभने म त धेरैचोटि त्यहाँ गएर 72 सालमा मेरो गच्छाले जे सक्छ त्यो राहत मैले त्यो ठाउँमा मैले धेरै मान्छेलाई बाँडेर आएको मान्छे।
हजुर ठिक छ। एकचोटि फोन गर्नु नि त, फोन गरेर एकचोटि बुझ्नु नि त के छ त।
सिक्देल काइलालाई होइन। अब अहिले यति नै राखौँ होइन, के गरेर गर्नु परेछ भने त हामी अर्को भिडियोमा गरौँला।
हजुर हजुर। अब अलिकति सिन्धुलीमा चाहिँ यस्तो प्रकारको आक्रमण कतिको हुन्छ?
हजुर
यो पहिलो पटक भएको आक्रमण हो कि जुन हिन्दू अतिवादीहरूले चाहिँ धर्मको नाममा राजनीति पनि हो क्या यो एक प्रकारको।
हजुर हजुर
वास्तवमा हिन्दू धर्मले यस्तो गर त्यस्तो गर भनेर भन्दा पनि भन्दैन, तर अहिले कतिजना हिन्दूहरूले चाहिँ आफू अतिवादी भएर धर्मको नाममा राजनीति गर्ने एउटा होइन फाइदा उठाउने मौका छोप्ने काम भइरहेको छ। उनीहरूलाई त ठुलो फाइदा भइरहेको छ, अरू हिन्दूहरूलाई त फेरि त्यस्तो केही पनि फाइदा छैन।
हजुर छैन छैन।
शक्तिशाली हिन्दूहरूलाई धेरै फाइदा छ यहाँ, दलाल भएर हिँडेका हिन्दूहरूलाई धेरै फाइदा छ है। अहिले ती दलालहरूले नै अरू सानातिना पुजारीहरूलाई चाहिँ रोक लाउनको लागि लाइसेन्स ल्याउन पनि खोजिरहेका छन् भनिरहेका छन् अरू अभियन्ताले। अब ठिक छ, अब अलिकति सिन्धुलीमा यस्तै प्रकारको आक्रमण पहिला पनि भएको थियो कि थिएन, थाहा छ कि छैन तपाईँलाई यता कता?
यो सिन्धुलीमा मात्रै नभएर तपाईँको धर्मको प्रचारमा 77 जिल्लामा निरन्तर भइराखेको कुरा त तपाईँ हामीले त्यो देखिराखेकै कुरा हो। यो पाइन्छ जताततै। तर चर्च बनाउनुको लागि रोक्नु त धेरै ठाउँमा रोकेको सुनेको पनि हो, देखेको पनि हो। तर यो काभ्रेटारको मण्डलीमा चाहिँ म धेरैचोटि सेवामा मैले साथ दिएको ठाउँ हो कि यो, किनभने मेरो माइत हो नि त, मेरो माइत ठाउँ हो त्यो होइन। जसको कारणले गर्दाखेरि यो फेरि अहिलेको घटना होइन, यो पुस 4 गतेको घटना। पुस 4 गतेको घटनाको बारेमा पत्र सरकारी कार्यालयबाट कहाँबाट निकालेर ध्रुव लुइटेल अहिले भिडियो बनाएर म जितेँ भनेर दारा किट्दैछ कि। यो जितेको होइन नि, यसको दारा किटै भनेको नरसिंहे दारा किटै हो। यसको नरसिंहेले यो आफै खान्छ, यो आफै सिद्धिन्छ।
सिद्धिएको हो नि त। जब मान्छे दिमागभित्र नर्सिङ्गे पसेर त्यसलाई चलाउँछ नि, त्यो सिद्धिन लागेको हो कि। तर त्यसले थाहै पाउँदैन, उसलाई उसको दिमागभित्र नर्सिङ्गे पसेर उसको रगत तताउँदैछ भनेर उसले बुझ्नुपर्छ कि। जति पनि क्रिस्चियनहरूको बारेमा रगत तताएर बोल्छ नि, त्यसको रगतले त्यो आफैलाई मार्छ। मैले अघि नै भने नि, दिन नजिक आएको हो कि शरीर कुचो भएर बस्ने दिन आएको कि समाप्तै भएर जाने दिन आएको होइन भने एउटा धर्ममा अडान गरेर ठाउँ ठाउँमा उभिएको मान्छे अर्को धर्मलाई लत्याएर बोल्नु पर्ने आवश्यक के छ?
त्यो त नेपालको कानुनले पनि दिँदैन नि त्यस्तो गर्न।
नेपालको कानुनले पनि दिँदैन र हरेक धर्मको मान्छेले पनि यो कुरो बुझ्नुपर्छ। के कुरो बुझ्नुपर्छ भनेदेखि मैले अघि पनि भने नि, सत्तल मन्दिर जस्तो सरकारी ऐलानी जग्गामा मण्डली बनाएको होइन नि त, त्यो त व्यक्तिको जग्गा हो। व्यक्तिको जग्गामा रातारात सुनकै दरबार बनाउन् हामीले, गोठ बनाउन्, रुखै रोपुन्, सुनको रुखै रोपुन्, तपाईँलाई के को टाउको दुखाइ? हाम्रो व्यक्तिको जग्गामा जे फलाउन् जे रोपुन्, तपाईँलाई टाउको दुखाइ किन? कि तपाईँको बाउको सम्पत्तिले किने हो र? तपाईँले जस्तै ऐलानी जग्गा र सरकारी जग्गामा मन्दिर खडा गरे हो र? त्यो त व्यक्तिको जग्गा हो नि त, व्यक्तिको जग्गा हो नि। व्यक्तिको जग्गामा जे पनि गर्न पाइन्छ, जुनै धर्मको मान्छेले पनि। काम छैन, अरू काम छैन। कुन चर्च कहाँ बनेको छ, कुन पास्टरले के बोलेको छ, कुन विश्वासी कहाँ खान्छ, के खान्छ, लाज छैन, शरम छैन, घिन छैन।
हस्,
एउटा धर्मको अभियन्ता भएको मान्छे एउटा धर्मले अर्को धर्मलाई विरोध गर्छ। अन्तिम चेतावनी भन्छु म ध्रुव लुइटेल भाइलाई, अब पनि दोहोरै तेरै तपाईँले क्रिस्चियनमाथि अम्ल ठटाउनुहुन्छ भने याद राख्नुहोस्, तपाईँले नसोचेको समयमा तपाईँको घर घेर्न पुग्छौँ हामी। याद राख्नुहोस्, नेपाल हाम्रो पनि हो, हामी नेपालको नागरिक हो, हामी विदेशी क्रिस्चियन होइन, हामी नेपाली क्रिस्चियन हो। यो कहाँनिर पाउँछ? लुका 2:8, 9, 10 को वचनमा पाउँछ। हरेक मानव जातिको लागि येशूको जन्म भएको छ है। येशू हाम्रो होइन, तिम्रो पनि हो, हरेक मानवको हो, हरेक जनजातिको हो, हरेक मान्छेहरूको मुक्तिदाता हो। कुरा बुझ्यो भनेदेखि विरोध गर्नु रोका, खिस्की नगर। तिम्रो पखुराको बल ईश्वरको कृपाले चाह्यो भनेदेखि रगत अहिले पनि तिम्रो मुखबाट खोलो बगेर जान्छ। सृष्टिकर्ता परमेश्वरको विरोध गर्नु भनेको, सृष्टिकर्ता परमेश्वरको भवन निर्माण गर्न लागेको भवन रोक्का गर्नु भनेको तिम्रो भाग्य फुट्नु हो। कुरो बुझ्यो नि? खेलाची कहिले पनि नसम्झ। तिमीहरूकै कारणले, तिमीहरू जस्तो मान्छेहरूको व्यवहारका कारणले पृथ्वीमा सराप आउँछ, विनाश आउँछ। सोझा सिधा मानिसहरूले यस्तो दण्डहरू भोग्नुपर्छ, बेकालमा मर्नुपर्छ तिमीहरूकै कारणले गर्दाखेरि।
हस्, एकदम धन्यवाद छ हजुरको समयको लागि।
हस्, धन्यवाद। जय मसीह, जय नेपाल।